हामी चाहिँ हाम्रो यात्रा जाँदैछौँ With Greeks है त।
With Greeks. ल अब जाऊँ होइन।
ल अब हामी जाँदैछौँ। यहाँ अलिअलि ग्रोसरी गऱ्यो, अलिअलि सपिङ गरेर।
Welcome back to our channel Hopendo's Open Door. र यो चाहिँ धेरै पुरानो भ्लग हो, भिडियो हो। मैले पोस्ट गर्नु चाहिँ अलिक ढिलो गरेँ होइन। समरको भ्लग, समरको भिडियो खासमा त्यही अलिकति ढिलो भयो भनौँ न, धेरै नै ढिलो भयो भनौँ। अब जे होस् हेरिदिनु होला। पहिलाको भिडियोहरू हो, तर अब एडिट गर्नु टाइम नभएर अहिले चाहिँ एडिट गरेर हालेको छु। कस्तो लाग्छ के लाग्छ है त, हेर्नु होला।
ल फाइनल्ली हामी चाहिँ आइपुग्यो। अब हाम्रो दाइ चाहिँ यहाँ अब यहाँ के भन्छ पार्किङ तिर्दै हुनुहुन्छ। ल अब यस्तो छ सिन चाहिँ, अब यस्तो हेर्नु सक्नुहुन्छ, यस्तो हो। ल अब चाहिँ हामी चाहिँ माथितिर लाग्छ है त। ल अब हामी ब्याकप्याक स्याक गरेर
आमा टोपी लाउँदो रहेछ, टोपी लगाइएन छ
माथि जानु हुन्छ।
होइन। घाम
ए घाम त के भयो र दाइ। ल अब हामी यात्रामा हिँड्दैछौँ, सुरु हुँदैछ।
सुरु भयो, गाडी पाकसाक गरेर अब चाहिँ सर्ट लगाएर चाहिँ अब हिँड्नुपर्छ आज है।
हाइकिङ अन्त दाइ।
यहाँको यो ट्रायल हेर न, पार्किङ हामी यहाँ छौँ होइन। यत्रो छ नि त ट्रायलहरू त कति छ, हेर्दाखेरि यति सानो छ। यसलाई भन्दो रहेछ किलबर्न वुड्स।
Alright दाइ, let's go.
ल गल्ती गरेको नि त, टोपी नलाएर
ठिकै छ दाइ।
घाम लाग्न त गरेको छैन बिहान त। हिँड्दा त जुत्ता यस्तो ठिक हुन्छ कि त्यस्तो
यसो दाइ धेरै पछि हिँड्नु थालेको म पनि रमाइलो हुन्छ जस्तो छ। ओ my God, धेरै भएन हिँडेको। उकालो त लास्टै डेन्जर उकालो छ त दाइ।
माथि गएर फ्ल्याट हुन्छ
होइन पहिला पहिला त हिँडे हो दाइ, यस्तो त नर्मलै हो।
अनि त्यस्तो पहिला हिँडेर अहिलेमा फरक परिहाल्छ नि।
अलिक साह्रो चाहिँ पर्छ होला धेरै पछि।
तर धेरै हिँड्ने होइन नि त, कहाँ धेरै हिँड्यो भने त तिमीलाई अनि भोलि उठ्नै नसक्ला
होइन म त उठिदिन्छु दाइ, म त 6 बजे 7 बजे हो नि त उठ्ने त, ढिलो उठ्यो भने 7 बजे। मेन चाहिँ फोन चलाउँदै बस्छ क्या, त्यही भएर चाहिँ हो।
राति।
राइट, अन्त लड्यो है दाइ, थकाइ पनि डरै लागिरहेछ गाइज।
फोक्सो फुल्लेलाई
हामी चाहिँ
खिच्नेको।
फुलिँदैन दाइ, धेरै धेरै माथि आउँदैछौँ। कहाँ हो भने यहाँबाट धेरै उकालो छ, ठाडै छ है, सिधै ठाडो। हजुर दाइ, ल
Wow, look at the view. हामी पार्किङ गरेको वहाँ होइन,
दाइ
दामी छैन त भ्यू हेर त, कता योगै देख्दैन त।
दामी छ दाइ, आकाश पनि नजिक नजिक देख्छु त।
अहिलेको घोडा यही हो,
ल यो चाहिँ हाम्रो घोडा भयो है,
लुक्स फिल है। आम्मामा आँखाले नभ्याउने छ त।
वाइट हर्स अफ किलबर्न है त। कन्ट्री रोड,
मैले तिमीलाई भनेको मैले यही एयरफिल्ड।
ए अँ
अहिले हामी यहाँ छौँ नि होइन, यहाँबाट हिँड्दै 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 गएर देख्छ कि एयरफिल्ड।
ए अँ त्यहाँ
उता कति छ अझ हिँड्ने, उता गयो भने भ्यू राम्रो छ क्या, तारा पर्छ हेरौँ कहाँसम्म हिँड्नु छ भने।
Let's see.
होइन यार, जिरो म्यानेजमेन्ट रहेछ यार। मैले त अनि क्यान्सलै त भनेको थिएन, मैले क्यान्सल भन्ने त अनि क्यान्सलै त भनेको
Oh my God. यहाँबाट जाने हो?
होइन होइन, उता जाने। ओ साइक्लिङ हेर्नु त, साइक्लिङ गरेर पनि पाइन्छ नि।
मेरो त्यही माथि यो गिम्बलै नचाहिने हो क्या, यसमा स्टेबिलिटी छ, त्यस्तो धेरै उयो त पर्दैन,
यो भित्र त छ होला है,
त्यस्तो त अब छुट्टै हुन्छ होला।
हिँड्ने मात्र रहेछ त्यहाँ। यो भित्र हिँड्ने मात्र। ओ पर चाहिँ ताल पो छ त। अब ताल यो
Alright दाइ, चाहिँ बबालै हो क्या,
छ नि
दामी लाग्यो दाइ, हावा चाहिँ बबाल लाग्यो क्या। Alright दाइ,
एकछिन हिँडेर आउने।
यो चाहिँ प्लेन रहेछ गाइज, यहाँ चाहिँ
किस्नेको आज, किस्ने र मेरो आज चाहिँ दह्रो हाइकिङ हुने भयो आज होइन किस्ने?
यसो
2 घन्टा त हिँड्नुपर्छ है, एटलिस्ट 2 our.
2 घन्टा 2 Hours हामी हिँड्दैछौँ। यहाँ एकदम दामी दामी नै रहेछ क्या यो ठाउँ चाहिँ, सबैजना आउँदा हुन्छ होइन।
अब उसको अपोजिटमा गएर त क्यामेरा, त्यहाँ अब ग्लाइडरहरू पनि उडेको हेर्न पाउने। तर अहिले हावाको उसले गर्दाखेरि अहिले युज चाहिँ भएको छैन ग्लाइडिङहरू। यो ग्लाइडिङ क्लब रहेछ क्या यो चाहिँ। अब
दामी छ यो ठाउँ। यो चाहिँ उयोहरू प्लेनहरू ग्लाइडिङ, मैले चाहिँ थाहा भएन, म चाहिँ प्लेनै भन्छु। जस एकदम राम्रो छ ठाउँ चाहिँ होइन। एकचोटि आयो भने चाहिँ यहाँको फ्रेस हावा अनि यो साइडको फ्रेस हावा अनि मजा आउँछ धेरै।
फेरि फेरि आउनु मन लाग्ने खालको ठाउँ छ।
फेरि फेरि आउँ जस्तो कि हाइकिङ गर्नुको लागि चाहिँ बेस्ट ठाउँ लाग्यो मलाई चाहिँ। जे होस् योर्कबाट आउने
फ्यामिलीसँग, फ्रेन्डसँग, अब जोसँग आयो भने कपालसँग आनन्द क्या।
रमाइलो छ यो ठाउँ। जे होस् हाइकिङ गर्नुको लागि चाहिँ म रिकमेन्ड गर्छु। अझै हामी एक्सपिरियन्स चाहिँ भइरहेछ, अझै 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 उता झन् दामी छ भन्दैछ दाइले।
अब उता खाजा खाएर
खाजा खाने ठाउँमा पनि के के हुन्छ हामी यसो देखाउँदै गर्छु। ल यहाँ चाहिँ हार्दिक श्रद्धाञ्जली दिएको रहेछ हाम्रो।
लेस we forget क्रिउ एउटा ऊ रहेछ नि त, बम्बर के प्लेन, बम्बर प्लेनै झरेको रहेछ
ए ए
यहाँ। यहाँ थोपेको होला नि।
अँ यता रहेछ।
हामी उहाँबाट आएको हेर कृष्ण,
हजुर हजुर, Let's go दाइ, let's go. Baris is the bomb.
यो किल्ला जस्तो कि यिनीहरूको त्यो ब्याटल फिल्डै रहेछ नि त।
Battle field रहेछ है गाइज।
योक्सारको यो कुन चाहिँ ऊ होला नि त होइन,
यहाँ चाहिँ जे होस् लडाइँ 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 गरेको रहेछ नि दाइ।
पक्का ऊ तलबाट हमला गरेर माथि यहाँ कुन चाहिँ राज्यलाई एट्याक गरेको थियो होला नि यिनीहरूको होइन, the clash of crowns रे।
होला दाइ, हो ल हिस्ट्री रहेछ है, धेरै युकेको हिस्ट्री बोकेको रहेछ भनेपछि।
ल यसको चाहिँ सबभन्दा यसको यहाँ मान्छेहरू आउनु पऱ्यो भने नाम चाहिँ यसको यो है, यो यता the Sutton bank भनेर हान्यो भने चाहिँ यहाँ आउँछ।
कुन हो दाइ? सुटन ब्याङ्क। अच्छा, यहाँ पनि राख्ने ठाउँ रहेछ नि। हामी यहाँ आएको भए चाहिँ
यो चाहिँ मेन स्पोर्ट चाहिँ हो के, तर चाहिँ मैले त्योबाट हिँडेर आयो भने
हिँडेर अलिक हाइकिङ मजा पनि आयो नि त।
मजा आयो। त्यहाँ फेरि प्लेनहरू पनि देख्न पाएँ, फेरि यहाँ पार्क गरेर फेरि उता जानु पऱ्यो, फेरि अहिले हामी हिँड्ने उता हो हाइकिङको।
हाइकिङको इच्छुक छ भने चाहिँ
Welcome to the Sutton Bank National Park Centre.
Sutton Bank National Park Centre, free admission है।
तर कार पार्क चाहिँ पे गर्नुपर्छ।
कार पार्क चाहिँ पे गर्नुपर्छ।
यो चाहिँ हाइवे हो, A70 highway हो कि।
एकदम राम्रो छ। 70 रहेछ, ए 170।
टोले सोले जाऊँ अब
बाहिर साइड जाउँ अनि त्यहाँदेखि केही।
एक्सिडेन्ट लेख्यो भने एकछिन, त्यहाँबाट फेरि अझ कुदेर हिँड्नु एटलिस्ट 2 our चाहिँ हिँड्नुपर्छ है।
Alright, alright, you get me? Yes sir.
उठ आठ यो
Wood art यो यहाँ चाहिँ बसेर खाने रहेछ।
स्कुल
अनि स्कुलको बच्चाहरूलाई पनि पुरा टिचिङ सिचिङ के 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 भइरहेको रहेछ। अब यहाँ खिच्नु मिल्छ कि मिल्दैन है, हामी चाहिँ यताबाट जाउँ। यहाँ चाहिँ बाइक साइक हायर पनि गर्नु मिल्दो रहेछ। अब हामी यहाँ केही खासा चाहिँ खाएर
सानो सोभिनियर रहेछ है, सोभिनियर सप
सानो सप जस्तो रहेछ।
सहायता गर्नु पाउँदो रहेछ।
यसो चाहिँ घुम्ने कफी सफीको व्यवस्था रहेछ।
टोइलेट जाउँ पहिला।
पहिला टोयलेटमा जाउँ, अनि त्यो पछि त्यहाँ इन्फर्मेसन पनि छ।
साइकलहरू पम्पमा हाल्नु
फ्री बाइक रे, यी बाइक चाहिँ फ्री रहेछ।
होइन, पम्प फ्री होला नि त होइन।
ए पम्प फ्री रहेछ ल, दामी रहेछ ल है। हाइकिङ गर्नुको लागि चाहिँ बेस्ट ठाउँ रहेछ। जस गाइस यहाँ चाहिँ सागर भाइलाई चाहिँ लिएर आयो, त्यसले चाहिँ खत्रै बोलिदिन्थ्यो क्या।
बन्द गर अब टोइलेट। सही हो यिनीहरू होइन। यता
हजुर
one of the finest view रे कि युकेको। अब हामी वहाँबाट आएको होइन है।
यसको
दामी छ त यार, दामी माछा चाहिँ कति दामी छ होला।
दामी छ दाइ।
तर फेरि यो ऊ जस्तो लाग्यो मलाई, रिजर्भ गरेर राखेको कि
रिजर्भै होला दाइ, सफा छ।
यो गर्न चाहिँ पाउँदैन जस्तो लाग्यो मलाई, अलिकति ऊ नै होला यो। एकैछिन यसो यहाँबाट भ्यू इन्जोय गर्नु
दाइ
त्यहाँ माउ यार
हो र होइन झ्याङ हो दाइ।
कुरा गर्छ,
ल देखाउनु त यहाँ
चरा पनि नदेखिने यार।
जुम गरेर। ए उहाँ नजिकै रहेछ।
अनि हावा
ए ल ल म यहाँ जुम गरेर देखाएँ। हो रहेछ कालिज लुक्यो।
ए
ल दाइ
छोडिदियो छोडिदियो, त्यो फर्क्यो नि यता, अब त्यो आफ्नो तालले गयो।
छोडिदियो। ए
अब यो त्यहाँ गएर लेन हुन्छ अनि फेरि अर्को उडाउँछ यसले।
अँ
ल
ल अब हामी चाहिँ यसो के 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 चटपटे यताउता बनाएर खानु लागेको छौँ है।
चटपटे हामी त हान्नु पर्छ।
आइरहेछ नि ल,
ए चटपटे वालै रहेछ नि किस्ने।
यसरी त बनाएको त छैन,
यहाँबाट प्यारासुट लिएर जाम हाम फाल्न सही रहेछ।
सक्दैन नि दाइ, हाइटसँग डर लाग्छ भन्छ अनि त्यस्तो
डरलाई हराउनु पर्छ नि त नि। ल बाबु अहिले खाएर खाम्ला बाबु, तिमी हाल। सही भयो त।
दामी हुन्छ दाइ, यो पनि हाल्नुपर्छ।
यो तिमीलाई चम्चा। ओ अब फेरि छोइला खाइदिउँ नि त। अब छोइला दामी छ त छोइला नि। आमामा के हो, बफ छोइला हो?
उयो हो दाइ सोया चङ्क्स,
ओके दामी भएको छ दामी।
यो त दामी थियो तर हिजो।
हो बेर हुनुपर्ने चाहिँ यसमा। आम्मामा सही रहेछ। उ त्यो हाल त। त्यो चाहिँ के हो?
अचार दाइ,
सही भयो त, दामी पिक्ने भयो त। आलु हो यो
आलु छ दाइ,
अन्त काँक्रा
आलु काँक्रो
त्यो बनाउनु त सही जाने रहेछ हौ काँक्रो। भयो हुन्छ, कहाँ सिकेको तिमीले बनाउन?
जागर चल्छ अनि ड्याङडुङ बनाइदिन्छ।
होइन, यसमा सबैजनाको हात छ, सबैजनाको हात छ। त्यो भाइहरूले पनि काट्ने साट्ने यताउता।
हाल्नुहुन्छ। दामी रहेछ यो चङ्को नि यो क्या
त्यसको चाहिँ दामी छ क्या।
चटपटी विथ भ्यू भन्नु न।
चटपटे विथ भ्यू। अब हामी चाहिँ खाजासाजा व्यवस्था है त।
दाजुभाइले चेस चेस एभ्री वान चटपटे योक्सारको हिलमा।
चियर्स त, चियर्स। या है त, यस्तो भइरहेको छ।
फेवा ताल पनि छ तल, Phewa lake.
Phewa lake, just like Phewa lake. यस्तो भ्यूमा चाहिँ हामी चाहिँ यस्तो। ल हाम्रो अब खाजासाजाको कार्यक्रम पनि सक्यो।
अब let's go
अब let's go बारी सिज the bomb है त। उता चाहिँ रक क्लाइम्बिङ गर्दैछ, म यताबाट देखाइदिन्छु।
भ्यू हेर्दै
क्लाइम्बिङ गरेको चाहिँ गर्नु खोजिरहेछ, ए डोरी पनि उयो गर्दैछ। एकदम राम्रो ठाउँ छ, एकचोटि आयो भने चाहिँ रिग्रेट चाहिँ हुँदैन है, दामी छ। यस्तो हावा होइन, सरर फ्रेस हावा, यहाँ त फेरि फ्रेसै हो, एकदम दामी ठाउँ छ। हामी चाहिँ यहीँसम्म हो, अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ होला होइन दाइ?
अझ छ हिँड्ने ठाउँ त, टाइम छैन आज, खिच्ने टु बिजी।
तर अब दाइ ओके दाइ, ल let's go.
ल आया
यहाँ चाहिँ गर्नु लागिरहेछ
भर्खर केटा पो खिच्यो
रक क्लाइम्बिङ।
एक भन्दा हुन्छ। ए तिमीले चलाउनु पऱ्यो कि तिमी यार यहाँ बेकार।
सानो छ होइन, मैले अब मलाई पत्याउनु पनि पऱ्यो नि दाइ। प्लेन स्लेनहरू पनि उठ्दैछ यहाँ।
ए त्यो पाइलट आयो, अब अर्को प्लेन तान्ने होला त्यसले, अब
यो चाहिँ प्लेन उडाउनेवाला, यसले चाहिँ यतापट्टिकोलाई तान्ने होइन, यसलाई तान्ने अनि माथिबाट छोडिदिने रहेछ, अनि त्योपछि माथि सरर उठ्छ।
तान्ने कति सय मिटर पछि छोडिदिँदो रहेछ नि गएर।
ल हो, यसरी तान्दो रहेछ गाइज।
त्यहाँ त्यो आफै नै यस्तो हल्लिँदो रहेछ नि त, त्यो हेभी नै हुन्छ होला है त्यो। कुन चाहिँ हाइटमा लगेर छोडिन्छ कि त्यसले अब।
एकछिन राम्ररी नै खिच्नु पर्ला जस्तो छ। यस्तो दामी रहेछ।
ओ त्यो प्लेनले अझ तानिरहेको छ।
त्यो अघिको प्लेन चाहिँ यहाँ पुग्यो, अनि यसलाई अब छोडिदिन्छ, यहाँ पुगेर छोड्छ रहेछ। हामी कति डाँडा पुगेको थियो, यो डाँडा पुगेको थियो क्यारे, यहाँ पुगेको थियो, यता हो क्यारे। ठिक छ जम्दै। ओ my God, यो हो नि त भ्यू भने। ल हामी फेरि आइपुग्यो।
यो अटो हो नि यो त।
ल हामी आइपुग्यो।
आजको
अलिकति थकान फुल आजको एक्सर्साइज भयो, केही छैन, रमाइलो छ।
एक्सर्साइज भयो आजको। ठाउँ छ उता, उता जाऊ त, उता पिकनिक गर्ने ठाउँ छ तल, पिकनिक।
हजुर पिसाब फेर्नु पिकनिक त अब पछि गरौँ न त, अब पिसाब चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने भइरहेछ। ल अब यही हो, मेरो चाहिँ ट्याटु पनि छ, त्यही भएर चाँडै जानुपर्छ। ट्याटुको पनि हल्का सानोतिनो क्लिपहरू देखाउँछु, हेर्दै गर्नु होला। सी you है त पछि।
गाइज भनेको है त।
ल गाइज।
खिच्छु भनेको थिएँ, खिच्नै बिर्सेछ, तर लास्टमा चाहिँ मैले यति चाहिँ खिचेँ। ल त्यही हो, thanks for watching, thank you for your time.